हाई गाइस, नमस्ते, welcome or welcome back to my YouTube channel. So I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चो छु र आजको भ्लग चाहिँ मेरो यसरी स्टार्ट हुँदैछ है। आज बिहान घाम लागेको छ कि छैन? लाग्नु त लागिरहेको रहेछ हो, तर त्यस्तो खासै त लागेको छैन रहेछ। सो या गाइस, म चाहिँ के भन्छ भर्खर फ्रेस त के भन्नु होइन, भर्खर उठेर यताउता अब यो सबै रुमहरू साफसफाइ गर्नुपर्ने छ because सिद्धान्त भर्खर जानु निस्किनु भयो हो अफिसको लागि। अब चाहिँ मलाई अब रुममै बसेर तपाईँहरूलाई याद छ त होइन, अन्त त्यही भएर चाहिँ यताउता के के गर्नुपर्ने छ। अनि म चाहिँ अहिले ओट्स बनाउँदैछु। आजकल मेरो ओट्स पुरा फेभरेट भएको छ हो, त्यही भएर चाहिँ ओट्स बनाउँदैछु। हेर्नु नै, दुधसँग क्या मिठो हुन्छ क्या। आजकल म ओट्ससँग पुरा उयो भएको छु, ओब्सेस भएको छु, पुरा पुरा खानु मन लाग्छ कि त्यो ओट्स मात्रै, अनि के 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 हालेर खानु क्या दामी हुन्छ नि, त्यही भएर चाहिँ क्या मेरो ओट्स रेडी भयो। तर दुध बेसी भयो जस्तो लाग्यो हो, अब यो खानु पर्यो। त्योभन्दा अगाडि चाहिँ नि म हेर्नु न, यो जुन यो छ नि, अब यसलाई के भन्नु, म यसलाई फलामको रड भन्नु कि न के हो, उयो सिद्धान्तको चाहिँ यस्तो यस्तो गरेर उठ्ने खालको यो हो नि त। अनि यसले गर्दाखेरि दरवाजा बन्दै हुँदैन। अनि राति चाहिँ यस्तो बेसी दरवाजा बन्द गरेर यताको मच्छरहरू चाहिँ यो रुममा, हामी सुत्ने रुममा बस्छ कि, अनि यस्तो बेसी हुन्छ नि रातभरि चराक चिरिक घरि खुट्टामा टोक्ने घरि हातमा टोक्ने त्यस्तो हुन्छ नि त। अनि हेर्नु न, मच्छरदानी पनि छ हो, तर सिद्धान्तले लाउनै मान्दैन नि त, उसलाई मनै पर्दैन मच्छरदानी लगाएको। अनि दरवाजा बन्द गरेर सुतौँ भन्नुपर्छ कि छैन, यो यसले गर्दा यस्तो डिस्टर्ब हुन्छ, त्यही भएर चाहिँ म यसलाई निकालिदिउँ भनेर सोच्दैछु। तर गाइस मलाई आइडिया आएन कसरी निकाल्छ निकाल्छ। खै सिद्धान्तले त दुईजना मान्छे चाहिन्छ भन्दै थियो, एकजनाले चाहिँ पक्रिनु पर्ने अनि अर्कोले चाहिँ खोल्नु पर्ने क्या, त्यस्तो पाराले गर्नुपर्छ भन्दै भन्दै थियो हो। तर उसले निकाल्यो भने फेरि के भन्छ, किन निकालेको भन्छ होला हौ। अनि यहाँ बाहेक फेरि अरू लगाउने जग्गै छैन, कहाँ राख्नु राख्नु। अब किचनमा लाऊँ भने पनि किचनको यस्तो राउन्ड सेप छ यो, त्यही भएर कस्तो कन्फ्युज भएर चाहिँ यसलाई खोलौँ कि के गर्नु। राति यस्तो मच्छरले चिल्छ, त्यताबाट आएको मच्छरहरूले नि सुत्नै दिँदैन नभन्नु गाइस। त्योभन्दा अगाडि चाहिँ म पहिला मेरो ओट्स खाइहाल्छु ल। मेरो नयाँ नाइकीको चप्ली लाएर चाहिँ गाइस म बजार जाँदैछु है, तर 150 रुपियाँको हो नि त यो चाहिँ। म चाहिँ यत्तिकै झामलाङ जुम्लुङ भएर बजार जाँदैछु, सानोबाट काम पऱ्यो कि त्यही भएर। धन्न घाम लागेको छैन रहेछ, त्यस्तो खतरा घाम चाहिँ लागेको छैन रहेछ क्या। फर्स्ट चाहिँ म एटिएम आएँ, बुढा चाहिँ भित्र काम गर्नु थियो होला, म चाहिँ यहाँनिर एटिएम। एक त मेरो एटिएम छैन, हराइरहेको छ हो, अन्त योनो क्यासबाट निकाल्नुपर्छ नि, त्यही भएर अलिकति पुरा टाइम, मतलब अलिकति टाइमै लाग्छ क्या गाइस। आज त पानी पर्छ जस्तो छ बेलुका चाहिँ हो। अब म हतार हतार बजार गएर फेरि आइहाल्छु ल वापस। यहाँ हेर्नुहोस् गाइस, म कहाँ आइरहेको छु, म दोकान देखेर चाल पाइसक्नु भयो होला होइन कि म के को लागि आएको भनेर। यस्तो यो बेलना चौकी रोटी पकाउने, किनभने मेरो बुढाको फेभरेट हो रोटी, अनि उसलाई यो नभए हुँदैन। अन्त यो सबै लिएको, मोमोको भाँडा पनि लिउँ भनेको थिएँ कि, तर मोमोको भाँडा चाहिँ त्यो इन्डक्सनमा चल्नेवाला हुन्छ नि, त्यस्तो नहुने रहेछ। अनि त्यही भएर के के चाहिने इम्पोर्टेन्ट कुराहरू चाहिँ आज मैले फाइनली लिनु आइरहेको छु यो दोकानमा। ए यति यति भयो सामानहरू चाहिँ के हो। सो यही थियो मेरो आजको सपिङ र म अहिले वापस घर फर्किँदैछु। जुन त्यो तावा हुन्छ नि रोटी पकाउने, हौ त्यो चाहिँ सिद्धान्तले नल्याउनु भन्नुभयो होइन, because उसले चाहिँ क्यान्टिनबाट मगाउनु भएको छ अरे नि त, अनि त्यही भएर चाहिँ यो मात्रै लिएर आएँ। यति चाहिँ लिएर आएको छु, सबै के के चाहिन्छ। बिहा पछिको जिन्दगी यस्तो हुन्छ गाइस, हेर्नुहोस् होला। सो मेरो चाहिँ सब काम खतम भयो, अहिले चाहिँ म बढाल्दैछु हो गाइस। अन्त नि नभन्नु, सबै रुमहरू डामडिम बन्द हुन्छ होइन हमेसा, र पनि यो धुलो कहाँबाट आउँछ आउँछ एकैछिनमा मैला भइहाल्छ, यस्तो खुट्टा टेक्नुपर्छ कि धुलै धुलो भइरहेको हुन्छ। त्यो भएर म बढाल्दैछु अहिले, फेरि मैया देखाएर पनि बढाल्नुहुन्छ होला। अन्त मेन कुरा चाहिँ मलाई ऊ यो परको दुलो छ नि, यो दुलो देख्नुहुँदैछ, यो यसलाई चाहिँ कभरअप गर्नुपर्ने छ हो, तर पत्ता नै कसरी गरौँ गरौँ टेप टालिदिउँ जस्तो लाग्दैछ, किनभने मेन मच्छर आउने बाटो चाहिँ त्यही हो नि त। अनि त्यही भएर चाहिँ पुरा त्यो रातभरि मच्छर आउने कारण त्यसले गर्दाखेरि चाहिँ त्यो दुलोबाट छिर्छ जस्तो लाग्छ क्या गाइस। म चाहिँ अब बडाल कुडाल गरेर मुभी हेर्नु बस्छु, किनभने अब अरू त केही काम छैन हो, अनि त्यही गर्छु। सो यहाँ गाइस कामहरू सबै खतम भयो, बडाल कुडाल के के गर्नुपर्ने थियो सबै गरिसकेँ होइन। अन्त के भन्छ अनुहारभरि पुरा च्याप च्याप उयो के भन्छ धुलोहरू टालेको जस्तो लाग्यो नि त, त्यही भएर मुखसुख धोएर फ्रेस भएको। अन्त अब चाहिँ म मुभी हेर्नु बसेको। अन्त मुभीको नाम चाहिँ के छ भन्दाखेरि ड्र्यागन। हेर्नु न, साउथ इन्डियन मुभी रहेछ होइन, मुभीको नाम पनि ड्र्यागन रहेछ। यो मुभी चाहिँ कस्तो रहेछ म तपाईँहरूलाई हेरिकन रिभ्यू दिन्छु। सो या गाइस, अब मुभी हेरिसकेर डाइरेक्ट तपाईँलाई भेट्छु है त। आधी पुगिसकेँ, राम्रो त राम्रो ठिकैको थियो होइन, तर फुल अब हेर्दा कस्तो, अब साउथ इन्डियन मुभीहरू त दामी दामी हुन्छ नि त, कतिजनालाई कस्तो मनपर्छ होइन, जस्तो कि मलाई पुरा मनपर्छ साउथ इन्डियन मुभी होइन, त्यही भएर चाहिँ मैले हेरेको क्या। सो या गाइस, मुभी हेरिसकेर भेटौँ ल। गाइस मुभी त यस्तो दामी रहेछ कि एन्डिङमा चाहिँ यो मेरो एन्डिङ लास्ट एन्डिङ हो, यहाँनिर यो चाहिँ एन्डिङ हो नि त। यस्तो लास्टमा त रुदिनँ रुदिनँ फर्स्ट मतलब अघिबाट कन्ट्रोल गर्दै थिएँ, रुदिनँ रुदिनँ भनेर कन्ट्रोल गरिरहेको थिएँ कि, तर यो लास्टको पार्टले चाहिँ बाफ्रे बाउ र छोराको उयो हुन्छ नि त लास्टमा चाहिँ, त्यो पार्टले चाहिँ लाइक हुन्छ नि आँसु नै आयो कसम भनेको। तपाईँहरू पनि हेर्नुहोस् होला यो साउथ इन्डियन मुभी ड्रागन भन्ने दामी रहेछ, मतलब एउटा मिनिङफुल स्टोरी रहेछ क्या त्यो, इन्सपिरेसन मतलब इन्सपायर गर्ने खालके हुन्छ नि स्टोरी छ क्या मुभीमा चाहिँ, अनि त्यस्तो रहेछ हेर्नु नै आँसु आँसु आया। सो आया कस्तो साह्रो ठोक्यो अरे गाइस। आम्बो भर्खर मुभी हेरेर बसेको होइन, अन्त त्यो हुन्छ नि लाइक के भन्न आँटेको थिएँ तपाईँलाई भन्दाखेरि चाहिँ अब सिद्धान्त पनि आइपुग्ने बेला भइसकेको छ। अनि सिद्धान्त आउनुभन्दा अगाडि नै म त्यो बिहान तपाईँलाई भनेको थिएँ नि त्यो के भन्छ दरवाजाको त्यो उयो रड त्यो चाहिँ निकालिदिइहाल्नु पर्ने छ हो। त्यो साह्रो ठोक्यो यहाँ दुख्यो, टुटुल्कै निस्क्यो जस्तो लाग्यो यार मलाई त। सो या गाइस मेरो भिडियो चाहिँ मायादीले गरिदिनु हुँदैछ होइन, अन्त म चाहिँ निकाल्ने कोसिस गरेको, सिद्धान्तले चाहिँ यसमा यस्तो यहाँनिर उयो गर्थ्यो, यस्तो हात यस्तो गल्ने रहेछ कि, तर मलाई यो खोल्नु आएन, यता घुमाउँदा पनि हुँदैन उता घुमाउँदा पनि हुँदैन, यो खोलेर चाहिँ दरवाजा लक हुन्छ नि त मजाले, त्यही भएर चाहिँ मेरो मेन इन्टेन्सन चाहिँ यो खोल्ने यस्तो थियो। अब म त नसक्ने रहेछ, सिद्धान्त आएरै गर्ला जस्तो छ। यस्तो डह्रो छ कि नभन्नु कि लाइक हुन्छ नि यसमा चाहिँ डोरी बाँधेर चाहिँ पिङ खेल्दा पनि हुन्छ क्या। म कति किलो छु, 60 61 62हरू जस्तो भइसकेको छु होइन, मलाई पनि थाहा छैन। तर म अब त्यो यत्रो बेरसम्म त बस्नु सक्दिनँ। सिधा चाहिँ यहाँनिर बसेर त्यो झुन्डिने हुन्छ नि त्यो उसको जिमको त्यो पनि के अब त्यस्तोको लागि हो नि त। मैले त्यो आपको आता है क्या खोल्ने, मेरे को तो इतना इसको घुमाना है जैसा लगता है, लेकिन यहाँ पे दिखा इधर आइए तो यहाँनिर लेखेको छ कि यसलाई यस्तो राउन्ड मार्नु भनेर, यसलाई घुमाउनु भनेर, तर खै यसलाई यो घुमाउनु पर्ने हो कि न यो घुमाउनु पर्ने हो, म त कन्फ्युज भएँ, नसकिने रहेछ। अब सिद्धान्त आएर उयो के भन्छ सिद्धान्त यो खोला भन्छु भनेर सोचिरहेको छु कि, तर सिद्धान्त आएर पनि मलाई थाहा छ उसले चाहिँ नखोलु म त्यहीँ छोडिदिउँ भन्दै भन्छ। म चाहिँ यो खोलेर चाहिँ यहाँनिर किचनपट्टि लगाइदिउँ भनेर सोचिरहेको छु। अब हेरौँ न के हुन्छ ल। गाइस अरू बेला म रुममा नहुँदाखेरि या फेरि म कहीँ गएको बेला अन्त ढिलो घर आइपुग्दा रुम आइपुग्दाखेरि सिद्धान्तले कल गरेर कहाँ छौ छिटो आऊ न, म त आइपुगिसकेँ त रुम, छिटो आऊ म त तिमीलाई पर्खिरहेको छु त्यस्तो भन्नुहुन्थ्यो हो। आज घरमा भएको अहिलेसम्म हेर्नु न आइपुग्नु भएको छैन, अहिले लगभग 7हरू बजिसक्यो, अहिलेसम्म आइपुगेको छैन हो। उसलाई वेट गर्दै बसिरहेको छु। अन्त मैले हिजो यो नयाँ के भन्छ लिप टिन्ट किनेको थिएँ, यो चाहिँ मैले लोकल स्टोरबाटै किनेको, अनलाइन पनि पाउँदो रहेछ हो। लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु। यस्तो दामी हुँदो रहेछ यो, हेर्नु न यसलाई के भन्छ ड्रिप लिप मिस्ट अरे हो मार्सको, अन्त नम्बर चाहिँ 04 छ। अन्त तपाईँले यो नाइका होइन एमाजोन खै के केतिर पाउँछ, मैले चाहिँ तर यो स्टोरबाटै किनेको नि त, कस्तो दामी हुँदो रहेछ, जति के के खायो भने पनि नमेटिने क्या, कस्तो दामी रहेछ। अनि पुरा मन पऱ्यो, अनि तपाईँहरूलाई देखाउनु मन लाग्यो नि त, त्यही भएर देखाएको। अन्त मैले अर्को पनि किनेको थिएँ म्याट लिपस्टिक, मतलब न्युड कलरको चाहिँ अब मेरोमा थिएन, अनि अब योपालि चाहिँ किन्नु पऱ्यो भनेर किनेँ कि दुई दुईवटा। यहाँ हेर्नु न नाम पढ्नु न, हेलीको त्यो रोड भन्ने लिपस्टिकको चाहिँ डुप्लिकेट होला नि त सायद हो, हिलेरे रोडा अरे हो, नाम पनि यस्तो रहेछ, तर राम्रो लाग्यो यो पनि दुइटै अर्कै अर्कै। यो हेर्दा मात्रै यस्तो छ कि तर दुइटा डिफ्रेन्ट डिफ्रेन्ट कलर, एउटा डार्क एउटा चाहिँ हल्का लाइट। घरमा आएर रियलाइज भयो कि यो चाहिँ अब डुप्लिकेटको पनि ज्यादै डुप्लिकेट रहेछ क्या त, यसको त ब्रान्ड छैन, नाम थाहा छैन यो के हो, तर राम्रो चाहिँ राम्रो रहेछ। त्यो कोही कोही बेला मात्रै लाउँछु होइन, अनि कोही कोही बेला युजको लागि ठिकै छ। तर तपाईँहरू यो चाहिँ लाउनु ल, the drip lip mist भन्ने यो चाहिँ लाउनु ल, कस्तो दामी हुँदो रहेछ। गाइस मेरो बुढा भर्खर आइपुग्नु भयो होइन, अन्त हेर्नु न मलाई के लिएर आइदिएछ आज, मियो म के हो यो तातो तातो छ भन्ने पेटिस, पेटिस पो पकेर आएछ, म त केक पो होला भनेर म कस्तो गुलियो खानु मन थियो,
पेटिस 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 खानु पेटिस आउँदैन।
खै मन त पर्छ। अन्त आज थुक्पा खाऊँ भनेको कि चिकन लिनु जान्छु भनेको होइन अरे, उसलाई बाहिर पानी पर्दैछ अरे नजानु अरे। How was your day?
कहाँ सन्डे देखाएको?
ले अरू बेला चाहिँ पुरै नाङ्गै हुँदाखेरि देखाउँदाखेरि पनि केही प्रब्लम थिएन, आज चाहिँ के भयो?
पुरा जिउ दुखिरहेको छ यार, आज मालिस गरिदियो ल।
त्यही काम बाँकी छ। खोल्नु तपाईँलाई मनपर्छ भनेर तपाईँले लिएर, तपाईँलाई मनपर्छ भनेर ल्याएको जस्तो छ।
खाऊ न, तिम्रो लागि ल्याइदिएको मैले। होइन होइन, खाऊ न, दुइटा ल्याइदिएको तिम्रो लागि।
अझ थुक्पा खाऊँ न बुढा, म पकाउँछु।
गाइस, अब मेरो बुढी अब के भन्नु, अब बेसी खान्छ भनेर मैले दुइटा ल्याइदिएको, एउटाले त पुग्दैन होला हो, एउटाले त पुग्दैन, बेसी खाने मान्छे हो।
ए ल ल, एउटा तपाईँको एउटा मेरो।
म यस्तो अनहेल्दी चिज खाँदिनँ नि त कहिले पनि।
मलाई चाहिँ किन ल्याइदिनु भएको त अन्त?
तिमी त अनहेल्दी मान्छे नै हो, के फरक पर्छ? हेल्दी मान्छेलाई पो अनहेल्दी बनाउनु हुँदैन, तर अनहेल्दी मान्छे अनहेल्दी हुँदा के हुन्छ र, के फरक पर्छ? गाइस, मेरो बाइसेप चाहिँ हेर्नु के एक्टिङ लु, कफी बनाऊ, कफी खाऊँ। गाइस, यस्तो हेर, ऊ के भन्छ,
यस्तो डिमोटिभेट गर्ने बुढा चाहिँ नि मैले मात्रै पाएको छु होला जिन्दगीमा, कसम भनेको।
खै आउने बित्तिकै बुढाहरूलाई चिया साया पानी सानी सोध्नु छैन हो, ऊ आफ्नो घिच्नु बस्यो।
तपाईँले भन्नुभएको नानी तातो तातो खाऊ भनेर भर्खर भन्नु।
कहिले भने? अनि मैले त भ्लग सुरु गरेँ भनेर भनेको, त्योभन्दा अगाडि आएको होइन म। खै गाइस कमेन्ट गर्नुहोस् है, यसो अलिकति अर्थिक बुद्धिहरू दिनुहोस्। तपाईँहरूको त अब बहिनी दिदी नानी छोरी सबै हो, अलिकति कमेन्टहरू गर्नुहोस्, राम्रो राम्रो आइडिया दिनुहोस्।
किन अरू बेला देख्छु न मैले कफी बनाएर देख्छु नि त।
How to be a good, कसरी राम्रो हाउसवाइफ हुन्छ, यस्तो आइडियाहरू दिनुहोस्।
तपाईँ आउने बित्तिकै अरू बेला देख्छु न कफी हौले बकवास गर्छ।
ओ
आउने पेटिस बोकेर आएको छु, मैले ल्याइदिनु पनि भनेको थिइनँ। के भन्छ, हुनु त ठिकै छ लु ल्याइदियो होइन, तर मलाई केक खानु मन थियो, जिस्केको। अब आउने बित्तिकै बुढालाई यहाँनिर सेवा गर्नु थाल्नुपर्छ। आज चाउमिन खाऊँ भनेको नहुने रहेछ, तर म होस् आफै जान्छु, लिएर आउँछु अन्त खान्छु। एकदम त्यो हुन्छ नि बोइल गरेको मासु मात्रै बोइल गरेर मात्रै पकाएको, अन्त माथिबाट चाहिँ नर्मल अब केही त्यस्तो मसलाहरू केही नहाली थुक्पा मात्रै बनाएको त्यस्तो खानु मन छ क्या, किनभने बाहिर पानी पर्दै रहेछ, अनि त्यही भएर चाहिँ मलाई त्यस्तो क्रेभिङ भएको रहेछ। ठाड भएर बसेर खानु कहाँ जाने अरे
जङ्गल सफारी
उसले नि के भन्छ, भोलि अब पर्सि कहिलेबाट, पर्सिबाट छुट्टी हो नि त। अनि उसले चाहिँ जबरजस्ती के भन्छ, लाभा जाने अरे, लाभा आम्मामा यस्तो पानी झरीमा, मैले भनेको यस्तो पानी झरीमा, अन्त प्लस त्यहाँ लाभामा त जाडो हुन्छ अभियसली होइन, जाडै हुन्छ होला नि त होइन, पहाडी।
बरफ झर्दैछ त।
मलाई भन्दा बेसी तिमीलाई हुन्छ, अलिअलिकति हुस चाहिँ बाहिरतिर देख्नु हुँदैन, छु जाडो हुन थाल्यो, काँडा उड्नु थाल्यो भनिहाल्छ, उसको नाटक सुरु भइहाल्छ हो।
ठिकै हो, ठिकै हो।
अन्त लाभा जाने भन्छ, घरि कुनी कहाँ जाने भन्छ, तर लास्टमा चाहिँ जङ्गल सफारी जाने अरे। जङ्गल सफारीको जानुको लागि त्यहाँनिर त्यो हाम्रो त्यो उसको नाटक मात्रै हुन्छ हो। ठिक
अगाडि जङ्गल सफारी जानुपर्छ, हात्तीहरू हेर्नुपर्छ त्यहाँ, मजा मजाको हात्ती बाघहरू छ।
कति बजी तपाईँ कति बजी उठ्छ भन्नु त?
सुत्दिनँ नि त रातभरि भयो, सिधै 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 जाउँ न अन्त भइहाल्छ। सफारीमा सुत्छु म, सफारीमा पनि सुत्छु म, बसमा ए गाडीमा।
बाई the way म आजकल उसलाई सिद्धान्तलाई चाहिँ म बु भन्नु थालेको छु, अन्त उसले मलाई बु भन्छ, क्रिन्ज साउन्ड गर्दैछ अहिले।
बुको कारण चाहिँ के भनेर भन्नु न,
बुक मतलब बुढा बुढीको फर्स्टको वर्ड मात्रै, बुढाको बु बुढी, क्रिन्जै हो तर अब हामी
हुन त क्रिन्ज हो, मलाई क्रिन्ज लागिरहेको छ, तर अब के भन्नु। तर गाइस त्यही हो, अब बुढीले भन्यो भने त बु भन्नु पनि भन्नै पऱ्यो, गु भन्यो पनि भन्नै पऱ्यो है।
हजुर, तर तपाईँले सिकाएको नि त मलाई चाहिँ।
बु भन कि गु भन कि
अन्त हामी चाहिँ त्यही प्र्याक्टिस गर्दैछ, अब नामले नबोलाउने, हामी चाहिँ बु भन्ने, बुढाको बु अन्त बुढीको बु त्यो भन्ने भनेर सोचिरहेको छु हो गाइस। अन्त के हो कसो म तपाईँहरूलाई देखाउँदै जान्छु, सो भ्लग इन्जोय गर्नुहोस् होला। बल्ल खै के के लिएर आयो टमाटर? तपाईँले कति बेसी लिएर आएको,
अन्त दुईवटा टमाटर कसरी लिएर आउनु बक्स, दुईवटा टमाटर पनि ल्याउँछ भिखारी जस्तो।
दुइटा मात्रै दिनु भन्नु पर्थ्यो नि अन्त। लौ कुहिहाल्छ नि त फेरि दुई एक दिनमै
अन्त बस्यो त अब एक दिन, अन्त होइन एक दिन बस्यो नि हो, अन्त म त पकिहाल्छु म।
र पनि त अनि। ए गाइस हेर्नु न, लिएर आउनु भनेको त टमाटर।
त्यो तिम्रो लागि मैले पनि ल्याइदिएको छु हो,
मासु कति ल्याउनु भयो भन्नु त?
100 रुपियाँ हो।
ए सिद्धान्त
म खान्छु नि त, ल तिम्रो लागि मिठाई खान्छु होइन अन्त। किन के भयो?
50को मासु लिएर आउनु भनेको 100को लिएर आएछ।
अरे त मासु खान्छु नि त, मजाले बनाउनु मासु, अन्त झोल बनाउला मजाले, मम्मी यस्तो झोल बनाउँछ, मम्मी यस्तो यस्तो सुप बनाउँछ, अन्त म खान्छु सर्दिनँ।
देशी कुखुरा जस्तो
अँ त्यसै कुरा जस्तो अब के अरे पोल्ट्रीमा
50को लिएर आउनु भने 100को मासु बोक्ने मान्छे हो छैन।
मजाले सुप चाहिँ मजाले हुनुपर्छ नि फेरि। ल ल सुप चाहिँ मजाले बनाउनु फेरि।
ल ल ल हुन्छ सर, तपाईँले जे भन्नुहुन्छ त्यही पुरा हुन्छ, तपाईँ चुप लागेर बस्नु यहाँनिर। सो गाइस आज चाहिँ मैले कस्तो खालको थुक्पा बनाउन आँटेको भनेर तपाईँहरूले चाल पाइसक्नु भयो होला होइन। त्यो लाइक हुन्छ नि बोइल मात्रै गरेर फर्स्ट मासुलाई पुरा त्यो के भन्छ टमाटर प्याजहरू हालेर बोइल गर्यो, अनि त्यसमै चाहिँ थुक्पा हालेर खायो, त्यही क्या सिम्पल टाइपको हो त्यस्तो खालको बनाउन आँटेको नि त। अन्तखेरि चाहिँ म यसमा बनाउँछु भनेर सोचिरहेको थिएँ, किनभने वान अन्ली हाम्रो यो कराई यो यस ग्यासमा हुने त यो कराई मात्रै हो, तर यसो आइडिया आयो कि अहिले त हाम्रोमा राइस कुकर छ, त्यही भएर चाहिँ why not म चाहिँ त्यो मासु चाहिँ यसमै बोइल गर्छु हो। अन्त झोल पनि यति बेसी हुन्छ नि त, मजाले हुन्छ क्या थुक्पाको लागि, त्यही भएर चाहिँ यसमै ट्राई गर्छु भनेर सोचिरहेको छु, तर I don't know कस्तो हुन्छ भनेर। सो या गाइस यसमा यो कराईमा चाहिँ मैले अब थुक्पा बोइल गर्न आँटेको, अनि त्यसको बाद चाहिँ यसमा चाहिँ चिकन बनाउन आँटेको छु। कसरी बनाउँछु म तपाईँहरूलाई रेसिपी बताउँछु ल। मेरो सबै सामानहरू रेडी छ होइन। अनि यो चाहिँ मेरो मतलब यो चाहिँ खासमा मेरो आफ्नो पर्सनल रेसिपी हो, मैले कहाँबाट देखेर या फेरि जानेर उयो गरेको होइन, त्यत्तिकै हुन्छ नि बिच्चामा जे पाएँ त्यही त्यस्तो खालको हो। त्यसको लागि चाहिँ फर्स्ट तपाईँले आलु हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ हो। अनि टमाटर यसरी काट्नुपर्छ, अदुवा चाहिँ मागिकन आएको भर्खर, अनि प्याज खोर्सानी, अन्त चिकन चाहिँ यस्तो सानो सानो पिस हुनुपर्छ, यो चाहिँ अलिक बेसी भयो हो। अन्त एक बोल एक कराई या फिर एक डेक्ची यसरी पानी हुनुपर्छ, यसमा चाहिँ सबै हालिदिनुपर्छ, मिक्स गरिदिनुपर्छ। डल्लै मिक्स गरेर चाहिँ त्यहाँदेखि त्यसलाई उमाल्नुपर्छ। उमालेर चाहिँ त्यो मासुको रस हुन्छ नि त्यो आउँछ नि, त्यसले चाहिँ बनिन्छ यो थुक्पाको झोल क्या त्यस्तो। यहाँ हेर्दा त कस्तो हाउडे नहाउडे देख्यो, अब पाकेपछि कस्तो हुन्छ हेरौँ ल गाइस। अब यसलाई छोपेर मैले बन्द गरिदिएको पाक्नुको लागि। सो यहाँ आज त कति छिटो भयो, त्यो अब चिकन पनि त्यहाँनिर बोइल हुँदैछ, यतापट्टि थुक्पा पनि पाकिसकेको छ। अब चाहिँ एकछिन हामी बस्छु त्यो पाकुन्जेलसम्म, अनि त्यसको बाद त रेडी हुन्छ आजको डिनर। अन्त मेरो बुढाले मेरो फेभरेट ओरियो डेरी मिल्क ल्याइदिनु भएको रहेछ, अब यो खाँदै बस्छु। बुढा चाहिँ त्यहाँनिर हल्का बिजी हुनुहुन्छ, कामहरू गर्नुहुँदैछ यताउता, अन्त म चाहिँ यहाँनिर दुध खाँदैछु। सो गाइस मैले चाहिँ मेरो राइस कुकरबाट सारेर चाहिँ यो कराईमा हालिदिएको छु यो के भन्छ चिकनको सुप चाहिँ, because यो राइस कुकरमा बेसी भयो नि त, अनि कराईमा पकाएको अर्कै हुन्छ नि त, डिफ्रेन्ट, त्यही भएर चाहिँ मैले यसमा सारिदिएको। हेर्नु न यहाँ कस्तो भयो, यहाँ हेर्नु न, यो त यस्तो देख्दैछ पुरा त्यो हुन्छ नि कुत्ताहरूको लागि जस्तो लाग्दैछ मलाई, कसम भनेको। हेर्नु त कुकुरहरूको यस्तै हुन्छ नि त, किनभने मैले सुनेको थिएँ कुकुरहरूलाई चाहिँ प्रायः जस्तो बोइल खानाहरू दिन्छ होइन, त्यो नुनहरू नहालिकन, अनि त्यही भएर चाहिँ त्यस्तै खालको लाग्दैछ। तर खाँदाखेरि त मिठो नै हुन्छ होला। अब यसमाथिबाट चाहिँ अब थुक्पा माथिबाट हालिकन खाँदा दामी हुन्छ जस्तो लाग्दैछ। I hope राम्रै होस्। अब पाक्नु आँट्यो अलमोस्ट, टक्कै 1 घन्टा मैले कुकरमा राखेँ होइन, अनि यहाँनिर राखेको चाहिँ 10 मिनटहरू जस्तो भयो। अब अझै 10 मिनट यहाँनिर अझै पकाउँछु, अनि त्यसको बाद चाहिँ हामी खान्छौँ थुक्पा र थुक्पाको झोल। सो गाइज हाम्रो थुक्पा चाहिँ यस्तो देख्दैछ, एकदमै सिम्पल हो। यो उतापट्टि बस्नु तपाईँको उतापट्टि जग्गा हेर्नु नि, यस्तो बनाउनुको लागि पुरा सबै सामानहरू नै यता र उता पारिदिइरहेछ।
के हो यो चाहिँ?
क्यान्डल लाइट डिनर हो हामी दुईजनाको। खानु त कस्तो भएछ, simple plain thukpa, very normal.
मासु हरायो त के हो? ए मासु भएको ल्याएको त मैले।
अरे मासु उयो हो नि त, त्यो मासुकै रस हो नि त यो, त्यही भएर चाहिँ त्यो मासु मिठो हुँदैन क्या, सुक्खा हुन्छ। चपाएर निल्नु है, चपाएर निल्नु, चपाउनु न, चपाएर निल्नु न, नचपाइ निल्छ पो सिधा त। चपाउनु मजाले चपाउनु। कस्तो भएछ टेस्ट, मिठो छ? ओके गाइस, भगवान् नाटक फेरि।
जिन्दगीमा कस्तो कहिले खाएको छैन जस्तो मैले।
अब चाहिँ हामी खाएको ल गाइस, हेर्नु थुक्पा। चम्ची के भन्छ यो सुपहरू खाने चम्ची पनि हेर्नु न एउटा मात्रै छ कि, त्यही भएर पालै पिलो खाला जस्तो छ। अब म चाहिँ फर्स्ट ट्राई गर्छु।
आलु चाहिँ किन हालेको?
दामी छ।
आलु चाहिँ किन हालेको यसमा?
म खान्छु आलु। कस्तो मिठो भएछ सुप हो, एउटा मात्रै कमी भएछ के भन्नु त, डल्ले खोर्सानी अन्त टिमुरको। क्या मिठो। कस्तो भयो, मिठो भयो? गाइस फर्स्ट टाइम सिद्धान्तले थुक्पा मैले खाएको, सिद्धान्तले थुक्पा खाएको देख्यो म। तर नानीहरू जस्तै हेर्नु न यहाँनिर भक्कु हड्डी सड्डी। यस्तो पनि मैले के भन्छ कति भन्नु त 15 इयर्स हुँदाखेरि चाहिँ गरेको थिएँ यस्तो हड्डी सड्डी सब।
त्यो चाहिँ हड्डी पनि खायो क्या हो।
यस्तो मिठो भएको कि आम्मा बोल उयो गरी गरी
दामी कस्तो मेरो बुढीले खाना बनाउनु दामी मजा छ।
दामी भएछ गाइस, कस्तो मिठो भएको थियो। अझै मैले तपाईँहरूलाई भन्नु बिर्सेछु, लास्टमा चाहिँ त्यो मोमो पनि हाल्नुपर्छ क्या है। कस्तो मिठो यो बोल काम लाग्यो आज फाइनली।
बबाल। यो चाहिँ बोलको यो चाहिँ निकाल्नु पर्ने कागज त।
त्यो कागजमा पनि निकाल्न आएन।